सरलाई म welcome गर्न चाहन्छु। र जुम मिटिङमा उहाँले हामीलाई मार्केटिङ प्लान दिनुहुन्छ। सबैजना धैर्य धारणा गरेर जुम मिटिङमा मार्केटिङ प्लान कसरी छ त भनेर सबैजनाले ध्यानपूर्वक लास्टसम्म सुनिदिनु हुन म विनम्र अनुरोध गर्छु। र जति पनि पछिल्लो समयमा उपस्थित हुनुभएका आदरणीय सर मिस म्याडमहरूलाई फेरि पनि म स्वागत अनि सम्मान गर्दै म बोलिरहेको माइक्रोफोन हाम्रो सिबी मगर थापा सरलाई दिन चाहन्छु। Welcome छ सर हजुरलाई, जोरदार तालीले सरलाई सम्मान गरौँ, welcome गरौँ सबैजनाले, welcome.
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सञ्चालिका म्याम आदरणीय ग्रेट लिडर कोपिला बस्याल म्यामलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जति पनि अहिलेसम्म बसिराख्नु भएको छ, जोइन हुने क्रम जारी नै छ पक्कै पनि। र आज मेरो थोरै सेसन भएको कारणले मलाई नि म्यामले समय छुट्याइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। बोली आवाज आएको छैन भने मलाई केही म्यासेज गर्नु होला म्याम है त। र नमस्कार, ह्याप्पी गुड मर्निङ रिएक्सन भन्न चाहन्छु सर्वप्रथम। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। डिएक्सनको गानोदरमा खाने मानिसलाई रोगले छुँदै छुँदैन। डिएक्सनको गानोदरमा खाने मानिसलाई रोगले छुँदै छुँदैन। धन्यवाद। र फेरि पनि थोरै, शिक्षाले मात्र होइन, शिक्षाले मात्र होइन, इच्छाले हामी मानिसलाई महान बनाउँदछ। शिक्षाले मात्र होइन, इच्छाले मानिसलाई महान बनाउँदछ। सो हामी सबैजना इच्छा शक्ति लिएर हामी अगाडि बढौँ होइन, यही भन्न चाहन्छु। र यसै गरी म अब मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण जति पनि यस हाम्रो जुम मिटिङमा आबद्ध हुने, उपस्थित हुने सम्पूर्ण आदरणीय सर मिस म्याडमहरू, गुरुजनहरूप्रति फेरि पनि नमस्कार, ह्याप्पी गुड मर्निङ रिएक्सन भन्न चाहन्छु। र म मेरो परिचयतर्फ अगाडि बढ्न चाहेँ। सम्पूर्ण स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमीहरूमा मेरो सादर नमस्कार र गुड मर्निङ रिएक्सन पनि भन्न चाहन्छु। र जति पनि सर मिस म्याडमहरूलाई मैले नाम सबैजनालाई लिन नसक्ला, त्यसको लागि क्षमा प्रार्थी भन्न चाहन्छु, क्षमा चाहन्छु। र जति पनि यस म एकमुष्टमा सबै सम्पूर्णलाई, विशेष गरी हाम्रो अभिभावकज्यू स्टार रवि आदरणीय धनबहादुर गुरुङ सर, त्यसै गरी हाम्रो स्टार रवि सावित्री अस्ती म्याम, आदरणीय ग्रेट लिडर म्याम हुनुहुन्छ उहाँ पनि, र हाम्रो पोखरादेखि क्युएसडी ठाकुर प्रसाद पौडेल सर, आदरणीय ग्रेट लिडर सर, र त्यसै गरी हाम्रो यसै जुमका हाम्रो मेरो एक सहसञ्चालक हुनुहुन्छ मेरो एउटा एकदम आत्मीय मित्र माधव पाठक सर, आदरणीय स्टार रवि माधव पाठक सर, उहाँलाई पनि एकदम नमन सम्झना चाहेँ। र हाम्रो आदरणीय स्टार डायमन्ड चोकलाल भुर्ते सर पनि मैले देखिरहेको छु, उहाँलाई पनि एकदम सम्मान गर्न चाहन्छु। र सबैलाई मैले नाम लिन नसकिला किनकि समय अलिकति छोटो छ होइन, मार्केटिङ प्लान थोरै अब सर्टकटमा भन्छु भन्दाखेरि पनि लामो जान्छ होइन। त्यस कारणले गर्दाखेरि मैले जानेको बुझेको जे जति हुन्छ म तपाईँहरूलाई यस स्लाइड सो मार्फतै म दिन चाहन्छु। म एसआरसिबी थापा मगर, मेरो ठेगाना नेपाल तनहुँ, हाल चितवन रोजगारीको लागि चाहिँ म अहिले साउदी अरब रियाददेखि। मेरो DXN international ID number 144157100। मेरो फेसबुक सिबी मगर र मेरो कन्ट्याक्ट नम्बर +9660581980069। यसमा इमो, वाट्सएप, कलिङ होइन सबै यसैमा छ। र मेरो जिमेलमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, cbtmagar1@gmail.com। मेरो सानो एउटा युट्युब च्यानल पनि छ, हामी होइन डिएक्सन सिबिटी एमजिआर मगर भनेर मैले एउटा युट्युबको नाम पनि राखेको छ।
कसैलाई अब केही यसमा भ्यू बढाउनको लागि होइन, अब सब्सक्राइबहरू बढाउनको लागि भनेर मैले गरेको होइन, किनभने हामीले हरेक दिन हरेक हप्ता हामीले जुम मिटिङहरू चलाइराख्दाखेरि यो जुम मिटिङलाई हाम्रो सेभ गर्नको लागि मैले चाहिँ यसमा सेभ गरिराखेको हुन्छ है युट्युबमा। त्यसै गरी www.com2u.com यसमा गएर पनि हामीले धेरै कुराहरू डिएक्सन सम्बन्धी धेरै कुराहरू हामी सिक्न सक्छौँ र हेर्न सक्छौँ, बुझ्न सक्छौँ। सबैजनाले आफ्नो आफ्नो मोबाइल फोनहरू चाहिँ साइलेन्समा राखिदिनु होला भन्न पनि चाहन्छु, किनभने हामीले अब कुरा गर्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, मिटिङमा बसिराख्दाखेरि कहीँबाट सानो एउटा आवाज आयो भने पनि हामीलाई डिस्टर्ब हुन्छ। तसर्थ मेरो फुल नाम चाहिँ चुरबहादुर थापा मगर हो। Good morning DXN. सबैले एकदम जोरदार तालीले सम्मान गरिदिनु होला यो स्लाइडमा सबैजनाले। एकदम मेरो हाम्रो कम्पनीको फाउन्डर, डिएक्सन फाउन्डर डाटुक डाक्टर लिम स्युजिन, उहाँलाई एकदम जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँकै कारणले गर्दाखेरि विश्वका लाखौँ मान्छेहरू, व्यक्तिहरू होइन स्वास्थ्य सम्पन्न, स्वास्थ्य समृद्धि र खुसी पाइराख्नु भएको छ। उहाँलाई एकदम जोरदार तालीले सम्मान दिनु होला भन्न चाहन्छु। त्यसै गरी हाम्रो डबल डायमन्ड कुलबहादुर श्रेष्ठ सर, उहाँ हाम्रो गुरु हुनुहुन्छ। हामीलाई हिजो हामीसँग यहाँ साउदीमा सँगै हुनुहुन्थ्यो। उहाँकै कारणले गर्दाखेरि पनि मैले यो सिस्टमहरू बुझ्न एकदम पाएको छु। उहाँको कारणले गर्दाखेरि हामीले यस डिएक्सन क्षेत्रमा के रहेछ भन्ने कुराहरू मैले उहाँबाट धेरै ज्ञानहरू लिएको छु। तसर्थ म उहाँलाई सम्झिन चाहेँ। उहाँ चाहिँ हाम्रो बारा जिल्लाको हुनुहुन्छ, कुलबहादुर श्रेष्ठ सर, डबल डायमन्ड हुनुहुन्छ उहाँ। त्यसै गरी मलाई जन्म दिनुहुने मेरो बुवा आमा, मलाई जन्म दिनुहुने मेरो बुवा आमालाई पनि एकदम सम्मान गर्न चाहेँ। त्यसै गरी यो डिएक्सन क्षेत्रमा लगभग 7-8 वर्ष, कति वर्ष, धेरै वर्ष भइसक्यो है, गर्न पनि बिर्स्यो। मलाई चाहिँ उहाँले यतापट्टि यो कालो कोट लाउने सर सूर्यबहादुर लिम्बू, उहाँ मोरङको हुनुहुन्छ, मेरो स्पोन्सर हुनुहुन्छ। र यतापट्टि उहाँ कुमार विश्वकर्मा दाजु हुनुहुन्छ। उहाँ दुईजना दाजुहरूले, म दाजु भन्नुहुन्छ उहाँहरूलाई, उहाँहरूले मलाई यो प्लेटफर्ममा आबद्ध गराउनु भएको र मलाई स्टार एजेन्टको पिन दिँदै हुनुहुन्छ उहाँहरूले। र मेरो एकदम आत्मीय मित्र र एकदम हातेमालो गर्दै अगाडि बढिराख्ने, राख्ने, एकदम हौसलाहरू दिने होइन, हाम्रो अब आफ्नो कुराहरू सेयर आदान प्रदान गर्दै कसरी डिएक्सनमा अगाडि बढ्नुपर्छ, कसरी सफलको कुराहरू हामीले सिक्नुपर्छ भन्ने कुराहरू मलाई एकदम ग्रेट लिडर सर हुनुहुन्छ हाम्रो स्टार ओबी माधव पाठक सर। त्यसै गरी मेरो एउटा बिजनेस पार्टनर पनि हुनुहुन्छ प्रेम गौतम सर। अत्यन्तै होइन डिएक्सनमा धेरै लगाव गर्नुभएको छ होइन, सिक्ने धेरै चाहना र इच्छा शक्ति लिएर उहाँ अगाडि बढिराख्नु भएको छ होइन। उहाँलाई पनि एकदम सम्झिन चाहेँ। उहाँ आज गाउँतिर जानुभएको छ, अलिकति कामको समस्याले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। र यहाँ चाहिँ हाम्रो ग्रेट लिडर सरहरू है, हाम्रो यो रियादमै हुनुहुन्छ, कोही सरहरू रियादमै हुनुहुन्छ, कोही सरहरू चाहिँ अब अहिले नेपालतिर पनि जानु गइसक्नु भएको छ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र हाम्रो सपना र चाहना पक्कै पनि छ नि सबैजनालाई होइन, सपना चाहना सबैजनाले छ नि पक्कै पनि। एकैछिन नै थोरै देख्नु भएको छ म्याम?
हजुर सर, देखिएछ सर, देखिए, अगाडि बढ्नु सर, देखिया छ।
हेलो, सुन्नु ल, मैले यहाँ स्क्रिनमा थोरै उ भएर रहेछ, त्यही भएर। हाम्रो सपना र चाहना पक्कै पनि सपना र चाहना सबैको हुन्छ होइन। त्यो सपना भनेको के होला त होइन? सुतेर बस्ने सपना त पक्कै होइन होला होइन। हामीलाई कसलाई मन पर्दैन र राम्रो घर बनाउने, राम्रो गाडी लिने, सुखी परिवार हुने होइन, पक्कै पनि सबैलाई मनपर्छ होला जहाँसम्म मलाई लाग्छ होइन। पैसा कसलाई चाहिँदैन होला? पक्कै पनि चाहिन्छ होइन। ब्याङ्क ब्यालेन्स कसलाई चाहिँदैन पैसा होइन? ट्याङ्चीभरि पैसा यसरी राख्न कसलाई मन पर्दैन? सबैलाई मनपर्छ पक्कै पनि। अनि राम्रो शिक्षा हासिल गराउन आफ्नो बालबच्चाहरूलाई कसलाई मन पराउँदैन होला र होइन? राम्रो राम्रो शिक्षा हासिल गराउनको लागि होइन, त्यहाँ पनि पैसै चाहिन्छ होइन। यो पनि एउटा सपना हो, सबैको सपना छ नि राम्रो होइन। अब हामीले गरगहनाहरू सुन चाँडीहरू भनौँ न होइन, कसलाई मनपर्ने यो सबै चिजहरू सबैको सपना छ नि। म पनि घर बनाउन पाए हुन्थ्यो, म पनि यस्तो राम्रो घर बनाउने, राम्रो गाडी होइन, ब्याङ्क ब्यालेन्स होइन, गरगहना र आफ्नो बालबच्चालाई राम्रो शिक्षाहरू दिन पाए हुन्थ्यो भन्ने सबैको सपना र चाहना हुन्छ पक्कै पनि होइन। त्यसले गर्दाखेरि अब हामी त्यसको लागि त्यो सपना पुरा गर्नको लागि हामीले के गर्नुपर्छ? त्यत्तिकै सपनामा देखेर त भएन, हामीले त्यत्तिकै बसेर मात्रै पनि भएन होइन। हामी चाहिँ केही न केही मार्केटिङ गर्नुपर्छ, केही न केही हामी व्यवसाय गर्नुपर्छ होइन, केही न केही जब गर्नुपर्छ, केही न केही त गर्नुपर्छ, त्यत्तिकै त आउँदैन होइन। अब मार्केटिङ प्लानतिर जाऊँ है त। मार्केटिङ प्लान दुई तरिकाको हुन्छ, दुई किसिमको हुन्छ। विशेष गरी ट्रेडिसनल मार्केटको सिस्टम र डाइरेक्ट सेलिङ सिस्टम। अब ट्रेडिसनल मार्केटमा भनेको एउटा परम्परागत पहिल्यैदेखि चलिआएको मार्केट होइन, पहिल्यैदेखि चलिआएको मार्केट र डाइरेक्ट सेलिङ मार्केट भनेको जस्तै अहिले हामीले गरिरहेको छ डिएक्सन मार्केट। अब कम्पनी, अब तपाईँको परम्परागत यानि मार्केट बजार ट्रेडिसनल मार्केटमा एडभर्टाइजहरू हुन्छ होइन, भने तपाईँको डाइरेक्ट सेलिङमा एडभर्टाइज हुँदैन हो। डिलरमा त के अरे तपाईँको यो ट्रेडिसनल मार्केटमा पनि तपाईँको डिलर हुन्छ, सब डिलर हुन्छ, दुइटैमै हुन्छ, डिलर सब डिलर होलसेल दुइटैमा होलसेल पनि हुन्छ, सब होलसेल होइन, कन्ज्युमर, यो सबैमा सेम हो। तर हेर्नुहोस् त यहाँ मैले चिन्ह लगाएको छ, कम्पनीबाट डाइरेक्ट कन्ज्युमरमा जान्छौँ क्या, डाइरेक्ट कम्पनीबाट कन्ज्युमरले जो हामी जस्तो मान्छेले हामीले चाहिँ यो प्रोडक्ट युज गर्न पाइन्छ, कुनै पनि वस्तु हामीले युज गर्न पाइन्छ। तर ट्रेडिसनल मार्केटमा चाहिँ हामीले तपाईँको advertising, dealer, sub dealer, wholesale, sub wholesale, consumer, यसरी हेर्नुहोस् त मान्छे पछि यसरी लास्टमा हामीलाई महँगो पर्न जान्छ है। यो सबै मैले भनेन होइन, अब म सर्टकटमा नै जान चाहन्छु। यसमा चाहिँ धेरै लगानी हुन्छ है। जो परम्परागत चलिआएको मार्केटमा छिर्नको लागि, व्यवसाय गर्नको लागि हामीलाई लगानी धेरै चाहिन्छ भने हाम्रो डाइरेक्ट सेलिङ कम्पनीमा जिरो लगानीमा हामीले यो सुरु गर्न सकिन्छ। त्यस कारणले हामीले चाहिँ यो परम्परागत चलिआएकोलाई हामीले मान्दैनौँ, मतलब हामीलाई यो मन पर्दैन हो, मन पर्दैन। हामीलाई कुन मनपर्छ त? डाइरेक्ट सेलिङ मनपर्छ। अहिलेको 21औं शताब्दीमा हामीले डाइरेक्ट सेलिङलाई धेरै हामीले यसमा इच्छा शक्ति लिएर हामी अगाडि बढ्नुपर्छ, गर्नुपर्छ। के हो कसो हो हामीले बुझ्नु जरुरी छ है। अब डाइरेक्ट सेलिङ कम्पनी प्रत्यक्ष बिक्री वितरण प्रणाली कम्पनी होइन, डाइरेक्ट सेलिङ कम्पनी भनेको प्रत्यक्ष बिक्री वितरण प्रणाली कम्पनी हो। डिएक्सन कम्पनीको सिस्टममा जिरो लगानीमा समय इन्भेस्ट गरेर होइन, यहाँ के छ, सपना र चाहना पुरा गर्नको लागि सम्भव छ, पक्कै पनि सम्भव छ है त। सपना र चाहना पुरा गर्नको लागि सम्भव छ। अवसरै अवसर, जितै जितको संसार केमा भनेपछि डिएक्सनमा। कमेन्टहरू पनि गर्नु होला है, यदि मैले कहीँ झुटहरू बोलेको छ अथवा कुनै अब त्यहाँ मिलेन भने हजुरहरूले पनि केही कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब हामी डाइरेक्ट सेलिङतिर यसो जाऊँ है त। Welcome DXN marketing plan. मैले जाने बुझेको होइन, के कति जानेको छ म पनि होइन, अब तपाईँहरूसँग सिक्ने नै हो, अन्यथा चाहिँ नलिनु होला होइन, बुझाउन नसकिएला होइन, अथवा सकिएला, त्यसमा होइन तपाईँहरूले पनि थोरै क्षमा चाहन्छु। जति सकेको म बुझाउने कोसिस गर्छु। सिस्टम धेरै राम्रो छ। मेम्बर डिस्ट्रिब्युटर, अब मेम्बर डिस्ट्रिब्युटर सुरुमा हामी मेम्बर बन्छौँ होइन, डिस्ट्रिब्युटर बन्छौँ, त्यसपछि के भन्छौँ स्टार एजेन्ट, अनि त्यसपछि स्टार रुबी, त्यसपछि स्टार डायमन्ड, हो। लास्ट हाम्रो फाइनल गोल भनेको क्राउन एम्बासडोर, क्राउन एम्बासडोर होइन, लास्ट हाम्रो फाइनल भनेको। अब मेम्बरदेखि स्टार एजेन्ट, स्टार डिस्ट्रिब्युटर होइन, नेपालमा चाहिँ स्टार डिस्ट्रिब्युटर भनिन्छ, तर बाहिर चाहिँ स्टार एजेन्ट भनेर भनिन्छ। हामी मेम्बरदेखि स्टार एजेन्ट कसरी बन्ने भन्ने मैले सानो यहाँ तपाईँहरूले च्याट बनाएको छ, हेर्नु होला है त। यो चाहिँ गल्फको लागि चाहिँ 100 पिपी बराबर 6% हुन्छ है। यता चाहिँ नेपाल हेर्नु भएको छ नि, नेपालको चाहिँ नेपालमा चाहिँ 1200 पिपी बराबर 6%। अब इन्डियाको मैले तिनवटा देशको मात्रै देखाउँछु तपाईँहरूलाई। इन्डियाको चाहिँ 1000 पिपी बराबर 6% हो। अब 300 पिपी भयो गल्फमा 9%, 4500 पिपी भयो नेपालमा 9%, 3000 पिपी भयो 9% इन्डियामा होइन। त्यसै गरी गल्फमा 1000 पिपी भयो 12%, त्यसै गरी नेपालमा 15,000 पिपी भयो 12%, त्यसै गरी इन्डियामा 10,000 पिपी भयो 12%, त्यसै गरी गल्फमा 2000 पिपी भयो 15%, नेपालमा 30,000 पिपी भयो 15%, इन्डियामा 20,000 पिपी भयो 15%, त्यसै गरी गल्फमा 32,250 पिपी भएपछि 18%, नेपालमा चाहिँ 48,750 पिपी भएपछि 18%, इन्डियामा 32,500 पिपी भएपछि 18%, गल्फमा 4500 पिपी भएपछि स्टार एजेन्ट 21% प्लस 4 भनेको क्वालिफाई भयो भने कम्पनीले 4% थपिदिन्छ र तपाईँ 25%को बोनसको भागीदारी पाउनुहुनेछ है त। हेर्नुहोस् त, अब तपाईँ 4500 पिपी पुगेपछि गल्फमा तपाईँ के त स्टार एजेन्ट हुनुभयो। यो डिएक्सन कम्पनीको पहिलो पद तपाईँले एचिभ गर्न सक्नुहुनेछ। अब त्यसै गरी नेपालमा पनि 67,500 पिपी भइसकेपछि 21% प्लस होइन तपाईँ क्वालिफाई हुनुभयो भने 4% थपेर 25% दिन्छ है। क्वालिफाईको लागि म अर्को च्याटमा देखाउँछु तपाईँहरूलाई। अब तपाईँ स्टार एजेन्ट हुनुभयो नेपालमा पनि। अब त्यसै गरी इन्डियामा 45,000 पिपी पुगेपछि तपाईँको 21% क्वालिफाई भयो भने तपाईँ 25% र तपाईँ 45,000 पिपी भइसकेपछि तपाईँको इन्डियामा तपाईँ फेरि स्टार एजेन्ट कम्पनीको पहिलो गरिमामय पद स्टार एजेन्ट पद चाहिँ तपाईँहरूले एचिभ गर्न सक्नुहुनेछ। त्यसै हाम्रो स्टार एजेन्ट सरहरू, मिस म्याडमहरू यहाँ धेरै हुनुहुन्छ, उहाँहरूलाई एकदम कङ्ग्रेचुलेसन बढाई र आगामी दिनहरूमा पनि उहाँहरू यसरी नै अगाडि बढ्दै जाँदै हुनुहुन्छ भन्ने पूर्ण आशा छु। र यो चाहिँ फेरि मैले 100 पिपीको 6%, 300 पिपीको 9% होइन, विशेष गरी नयाँ सर मिस म्याडमहरूले चाहिँ एकदम ध्यान दिनु होला है। यो के होला त 100 पिपी, 300 पिपी, 1200 पिपी, 1000 पिपी भनेर भन्नुभएको छ होला। गल्फको यहाँ लाइन छ, नेपालको लाइन होइन, इन्डियाको लाइन छ ट्याक्कै। अब यो तपाईँले मात्रै गर्ने होइन, तपाईँको डाउन लाइनकोबाट पनि तपाईँको जोडिन्छ यसमा है। तपाईँ सहित तपाईँको मुनि जति पनि पिपीहरू भएको छ सबै यो जोडेर आउँछ है। अब एक्लैले बन्नु पर्दैन। अब हेर्नुहोस्, क्वालिफाई स्टार एजेन्ट भनेको के हो त? क्वालिफाई स्टार एजेन्ट हुँदाखेरि 25% आउँछ भने नि मैले अघि होइन। अब क्वालिफाई स्टार एजेन्ट हुँदाखेरि 25% आउँछ त कसरी आउँछ ल, कसरी हुन्छ क्वालिफाई स्टार एजेन्ट? अब तिनटै छ है त, गल्फ, इन नेपाल, इन्डिया। तपाईँले गल्फमा हुनुहुन्छ भने तपाईँले 300 पिपी तपाईँ एक्लैले गर्नुहोस्, तपाईँ क्वालिफाई हुनुहुन्छ होइन, सक्नुहुन्छ भने दुईटा तरिका छ। अथवा तपाईँले युट्युब पर्सनल 100 पिपी, तपाईँले 100 पिपी गर्नुहोस् प्लस यो non star agent group those 200 PP भनेको तपाईँको नो स्टार एजेन्टको ग्रुपबाट, नो स्टार एजेन्टबाट 200 पिपी र तपाईँको 100 पिपी गरेर 300 पिपी भयो नि। अब तपाईँ 25%मा पुग्नुहुन्छ, 25% यानि क्वालिफाई बन्नुभयो त्यो महिना।
जो तपाईँको 300 पुग्यो तपाईँ चाहिँ क्वालिफाई हुनुभयो। त्यसै गरी नेपालमा पनि सेम त्यस्तै हो, थोरै तपाईँको पिपीमा तल माथि, मतलब अब यहाँको गल्फको 1 पिपी बराबर नेपालको चाहिँ 15 पिपी हुन्छ है। युट्युब पर्सनल 4500 पिपी, तपाईँ एक्लैले 4500 पिपी गर्नुहोस् अथवा तपाईँको डाउनलाइन नो स्टार एजेन्टबाट 1200 पिपी होइन, प्लस यो तपाईँको एकछिन है त, तपाईँले 4500 पिपी गर्नुहोस् डाइरेक्ट, तपाईँ क्वालिफाई हुनुभयो 25%। अब तपाईँले अर्को तरिकाबाट फेरि अब तपाईँले 1200 गर्नुहोस्, नो स्टार एजेन्ट तलबाट तपाईँको 3300 पिपी गर्नुहोस्, टोटल 4500 हुन्छ। अब तपाईँ क्वालिफाई 25% जानुभयो। त्यसै गरी तपाईँको इन्डियामा पनि त्यही हो सेम, तपाईँ एक्लै 1000 पिपी गर्नुहोस् होइन, अब सरी तपाईँ एक्लैले 3000 पिपी गर्नुहोस्, क्वालिफाई भयो होइन भने तपाईँले 1000 पिपी गर्नुहोस्, मुनिकोले नो स्टार एजेन्टबाट 200 पिपी सरी 2000 पिपी गरेर तपाईँको क्वालिफाई 3000 पिपी हुन्छ। अब 25% भयो तपाईँ। अब यही भनिराख्दाखेरि म हिजो अल्मलिएको थियो कि यसमा नो स्टार एजेन्टमा 200 पिपी आउने अनि तपाईँले 100 पिपी गरेपछि क्वालिफाई हुन्छ 300 पिपी भनेर यहाँ पढाउनु हुन्थ्यो कि पहिला पहिला होइन। अब यसरी पढाउनुहुन्थ्यो। अब यहाँ नअल्मलिनु है तपाईँहरू, किनभने तपाईँको स्टार एजेन्ट मुनि तपाईँहरू, अब मैले के सोच्यो भने मेरो मुनि एउटा स्टार एजेन्ट निकालेपछि त म क्वालिफाईको लागि म अर्कै मान्छे खोज्नु पर्ने रहेछ भन्ने सोच्थेँ मैले। तर तपाईँको मुनि क्वालिफाई भयो भने झनै राम्रो, तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ 27% जानुहुन्छ, 29% यसरी जानुहुन्छ। तर तपाईँको मुनि स्टार एजेन्ट भइसके पनि सुट्यो भने मानिलिउँ तपाईँको 1200 पिपी गऱ्यो अरे, 10 पिपी गऱ्यो अरे होइन, तर क्वालिफाई भएन मुनिको, तर तपाईँलाई सपोर्ट हुन्छ है, यो फेरि तपाईँलाई सपोर्ट हुन्छ। तपाईँ स्टार एजेन्ट हुनुभयो, तपाईँको चाहिँ नि 1200 पिपी भयो नेपालको हो। अब मुनिको पनि तपाईँ एउटा स्टार एजेन्ट हुनुहुन्छ, उहाँको चाहिँ 4500 पिपी भएन, उहाँको चाहिँ 3300 पिपी भयो होला मानिलिउँ, क्वालिफाई भएन नि त, तर तपाईँलाई चाहिँ नि सपोर्ट हुन्छ फेरि है। यो सिस्टम एकदम राम्रो छ। अब स्टार एजेन्टबाट स्टार रोबी कसरी जाने, क्वालिफाई स्टार रोबी कसरी हुने, ल हेर्नुहोस्। स्टार एजेन्टबाट स्टार रोबी हुनको लागि हामीलाई 3जना स्टार एजेन्ट चाहिन्छ र 3जना र क्वालिफाई स्टार रोबी हुनको लागि हाम्रो तिनैजना स्टार एजेन्टहरू चाहिँ डाइरेक्ट है, डाइरेक्ट लाइनबाट, फेरि त्यो मुनि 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 एउटै लाइन हुँदैन, डाइरेक्ट लाइन होइन, डाइरेक्ट लाइनमा तपाईँको तिनैजना स्टार एजेन्ट क्वालिफाई भयो भने होइन तपाईँ क्वालिफाई स्टार रोबी हुन्छ। जस्तै तपाईँको हरि क्वालिफाई भयो, क्वालिफाई स्टार एजेन्ट भयो, जस्तै हाम्रो कोपिला म्याम होइन, हाम्रो कोपिला म्याम हमेसा क्वालिफाई हुनुहुन्छ। हरि भन्ने साथी क्वालिफाई स्टार एजेन्ट हुनुभयो, उहाँ 25% पुग्नुभयो। अब तपाईँ कतिमा पुग्नुभयो? तपाईँ त तपाईँको हेर्नुहोस् है, अब तपाईँ स्टार एजेन्ट हुनुहुन्छ अलरेडी। अब तपाईँ एउटा हरिलाई क्वालिफाई स्टार एजेन्ट निकाल्नुभयो, तपाईँ 27%। त्यसै गरी सीतालाई पनि निकाल्नुभयो, तपाईँ 25, सीता पनि क्वालिफाई 25%मा पुग्नुभयो, तपाईँ 29%। अब तपाईँको फेरि अर्को तिन नम्बरको साथी पनि राम पनि क्वालिफाई हुनुभयो, अब तपाईँले पाउनुहुन्छ 31%। यो भनेको क्वालिफाई स्टार रोबी है त। क्वालिफाई स्टार रोबी हुनको लागि तिनैजना क्वालिफाई स्टार एजेन्ट आफ्नो डाउन लाइन डाइरेक्ट लाइनको भयो भने तपाईँ क्वालिफाई स्टार एजेन्ट हुनुहुन्छ। अब स्टार रोबीबाट स्टार डायमन्ड कसरी बन्ने, सबैले चाहेको यही हो, हिरा डायमन्ड होइन, पक्कै पनि चाहेको होला जहाँसम्म लाग्छ। अब क्वालिफाई स्टार डायमन्ड भएपछि हामी कम्पनीको पार्टनरसिप पनि बन्छ है, यो पनि ख्याल गर्नु होला है। 2% आउँछ हामीलाई। यसको लागि के के गर्नु पर्यो त? क्वालिफाई स्टार डायमन्ड हुनको लागि के गर्नु पर्यो? 6 जना हाम्रो स्टार एजेन्ट हुनु पर्यो भनेर तपाईँले पक्कै पनि सुन्नु भएको छ र नयाँ सर मिस म्याडमहरूले सुन्नु भएको छैन भने यहाँ हेर्नु होला। यदि नबुझेको खण्डमा पनि मलाई मेसेज गर्नु, मलाई सोध्न सक्नुहुनेछ पर्सनलमा पनि, मेरो कन्ट्याक्ट नम्बर दिएको छ हजुरहरूलाई। अब हरि, एकजना हरि भन्ने व्यक्ति क्वालिफाई स्टार एजेन्ट भयो, हामी कति 27मा पुगे होइन। अब सीता पनि क्वालिफाई हुनुभयो होइन, 29%। राम पनि क्वालिफाई हुनुभयो 31%। स्टार रुबी हामी अघि नै बन्या हो, अब त डायमन्ड बन्ने हो होइन। डायमन्ड बन्नको लागि अब होला है। फेरि श्याम पनि क्वालिफाई स्टार एजेन्ट हुनुभयो, कति पर्सेन्ट? 33% पुगे हामी। त्यसपछि कमला पनि क्युएसए क्वालिफाई स्टार एजेन्ट हुनुभयो, हामी 35% पुगे। फेरि अर्को डाइरेक्ट लाइन है, यो सबै डाइरेक्ट लाइन हो। गीता पनि क्युएसए हुनुभयो, क्वालिफाई स्टार एजेन्ट, अब हामी पुगे 37%। 37% भनेको star agent, sorry qualify star diamond, qualify star diamond हुनको लागि हामीसँग डाइरेक्ट 6जना होइन, 6जना व्यक्तिहरू चाहिँ क्वालिफाई स्टार एजेन्ट हुनुपर्छ है त। ल हाम्रो लास्ट फाइनल गोल भनेको क्राउन एम्बासडर। अब स्टार डायमन्ड पार्टनर भएपछि अब हामी स्टार डायमन्ड भए, स्टार डायमन्ड भइसकेपछि हामी त कम्पनीको पार्टनरमा जोड्यौँ है हामी, हेर्नुहोस् है। अब कम्पनीको पार्टनरमा जोड्न पाउनु भनेको त खुसीको कुरै होला पक्कै पनि होइन। हेर्नु होला है त, यहाँ झर्को नमान्नु होला, बिस्तारै सुन्नु होला भन्न चाहन्छु। अब डिएक्सनले हामी स्टार डायमन्ड भएपछि 9 प्रकारको बोनस अवश्य दिन्छ है। अब स्टार र डायमन्ड नभए पनि केही बोनस त पक्कै पनि दिन्छ, तर डायमन्ड भएपछि त 9 प्रकारको बोनस चाहिँ पक्का स्योर। अब यसको लागि हामीले के गर्नु पर्यो त? 9 टाइप इन्कम होइन, डायमन्ड भइसके पछाडि रिटाइल प्रोफिट, रिटाइल प्रोफिट भनेको हामीलाई 15 देखि 25%। यसको मैले यहीँबाट व्याख्या गर्छु तपाईँहरूलाई होइन, मैले अर्कै छुट्टै बनाएको छैन च्याट। रिटाइल प्रोफिट भनेको 15 देखि 25%, यो भनेको के हो भने जस्तै हामीले एउटा टुथपेस्ट किन्दाखेरि साउदी अरबको कुरा गर्छु म, तपाईँहरूले बुझ्नु होला होइन, एउटा उदाहरणको लागि मात्रै हो, एउटा उदाहरणको लागि होइन। 37 रियाल हाम्रो रिटाइल यानि आरपी आरपी होइन, रिटाइल प्राइस सिपी भने पनि भयो, कस्टमर प्राइस भनेको कति छ भने 37 रियाल छ। अब 37 रियालबाट हामीले कतिमा पाउँछौँ? डिपीमा, डिस्ट्रिब्युटर प्राइसमा हामीले कतिमा पाउँछौँ? 29मा। अब हामीलाई 37बाट 29 घटाएपछि कति भयो? 8 रह्यो। अब 8 भनेको हाम्रो खुद्रा नाफा हो के, रिटाइल प्रफिट भनेको त्यही हो। हाम्रो कस्टमर प्राइस र होइन रिटाइल प्राइस यानि तपाईँको मार्केट प्राइस र डिस्ट्रिब्युटर प्राइसको बिचको जो आउने इन्कम चाहिँ त्यो बिचको चाहिँ हाम्रो चाहिँ त्यो खुद्रा नाफा हो क्या है। ल यसरी बुझ्नु होला, सबै प्रोडक्टमा यही छ है त, दुईटा छ नि प्राइस, त्यो बिचको चाहिँ हामीलाई खुद्रा नाफा पहिलो नम्बर। अब 2 नम्बरमा छ ग्रुप बोनस। ग्रुप बोनस भनेको तपाईँको होइन सामूहिक बोनस, ग्रुप बोनस होइन, जे भने पनि तपाईँको 6 देखि 21%सम्म होइन। मैले अघि तपाईँहरूलाई भने नि त, अब सुरुमा 6%, त्यसपछि 9%, 12%, 15%, 18% होइन, 21% हो, यही यिनीहरू नै हो ग्रुप बोनस भनेको। जस्तै तपाईँलाई उदाहरणको लागि म पनि यहाँ एउटा उदाहरण दिन चाहन्छु। 6 देखि 21%सम्म आउँछ है यो ग्रुप बोनस। कसरी 6 देखि 21%सम्म आउँछ होला भन्नुहुन्छ होला, म एउटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। जस्तै तपाईँ मानिलिउँ 21%मा पुग्नुभयो अरे ल, अब तपाईँ क्वालिफाई हुनुभयो भने त 25% हुन्छ फेरि है। 300 तपाईँको यहाँको अब गल्फको हिसाबमा 300 पिपी भयो भने तपाईँ 25% हुन्छ। 25% भएपछि तपाईँको अब तपाईँ 25%मा जानुभयो, मानिलिउँ तपाईँ क्वालिफाई नभए तापनि तपाईँ 21% पक्कै पनि छ, ल 21% राखिदिउँ। अब तपाईँले एउटा मान्छेलाई जोइन गर्नुभयो, नयाँ व्यक्तिलाई, उहाँले कतिमा हुनुहुन्छ, उहाँ कति पाउनुहुन्छ सुरुमा? 6% हो। अब 21बाट 6 घटाउनुहोस्, 15% तपाईँलाई आउँछ। यही हो ग्रुप बोनस भनेको है। अब तपाईँको डाउनलाइनहरू माथि माथि आउँछ, फेरि तपाईँको त्यो फेरि घट्दै घट्दै जान्छ है। अब तपाईँ सुरुमा नयाँमा जोइन गराउनुहुन्छ, ठ्याक्कै उहाँ कति पर्सेन्टमा हुनुहुन्छ तपाईँको डाउनमा, अनि तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ, हो त्यो बिचको चाहिँ फाइदा, त्यो बिचको चाहिँ तपाईँको चाहिँ नि ग्रुप बोनस है त। अब यसै गरी स्टार ग्रुप बोनस 3 नम्बरमा, स्टार ग्रुप बोनस भनेको तपाईँ स्टार एजेन्ट भइसके पछाडि र तपाईँको मुनि एउटा स्टार एजेन्ट निस्केपछि तपाईँको स्टार एजेन्ट चाहिँ सुरु भयो है। तपाईँको स्टार एजेन्ट ग्रुप चाहिँ बोनस चाहिँ सुरु भयो। तपाईँ स्टार एजेन्ट भएपछि तपाईँको मुनि एउटा स्टार एजेन्ट भयो भने तपाईँ 27% जानुहुन्छ। फेरि तपाईँको अर्को एउटा स्टार एजेन्ट हुनुभयो डाइरेक्ट लाइनको फेरि है, मेरो मैले डाइरेक्टको कुरा गरेको छु, डाउन डाउनको चाहिँ होइन, एउटै लाइनको होइन, अर्कै लाइनको हो, तपाईँको डाइरेक्ट लाइनको हुनुपर्छ। अर्को तपाईँ मुनि दुईजना स्टार एजेन्ट हुनुभयो भने तपाईँ 27%को तपाईँलाई group bonus, star group bonus आउँछ होइन, 29%को, सरी 29%को। अब तपाईँको फेरि तिनजना तपाईँको डाइरेक्ट लाइनमा स्टार एजेन्ट क्वालिफाई हुनुभयो, तपाईँले कति आयो 31% होइन, त्यतिखेर त तपाईँ रोबी पनि हुनुहुन्छ। अब त्यसै गरी तपाईँको फेरि चारौँजना, चौथौँ, के अरे चौथौँ नम्बरको भनौँ, चारजना तपाईँको फेरि क्वालिफाई हुनुभयो भने तपाईँ 33%, पाँचजना क्वालिफाई स्टार एजेन्ट हुनुभयो भने 35% र छजना स्टार एजेन्ट हुनुभयो भने क्वालिफाई फेरि है, छजना स्टार एजेन्ट क्वालिफाई हुनुभयो भने 37% पाउनुहुन्छ। त्यतिखेर तपाईँ डायमन्ड क्वालिफाई डायमन्ड पनि हुनुहुन्छ है त। यो भनेको स्टार समूह बोनस। अब त्यसै गरी 4 नम्बरमा छ विकास बोनस। अब विकास बोनस भनेको त धेरै स्मार्ट, धेरै राम्रो, एकदम सुनमा सुगन्ध स्मार्ट। किन त्यसो भने होला भन्नुहुन्छ होला है, मलाई धेरै मनपर्छ क्या यो चाहिँ। डेभलपमेन्ट बोनस भनेको, यो विकास बोनस भनेको 15% आउँछ। त्यो भनेको ध्यान दिएर सुन्नु होला, विशेष गरी नयाँ सरहरूले, सर मिस म्याडमहरूले होइन। हामी जस्तै म स्टार एजेन्ट भएँ, मेरो मुनि होइन स्टार एजेन्ट भइसके पछाडि र मुनि एकजना स्टार एजेन्ट निस्केपछि हाम्रो सुरु हुन्छ है विकास बोनस। कसरी सुरु हुन्छ भन्नुहुन्छ भने अब मेरो मुनि एकजना मान्छे स्टार एजेन्ट निस्किनै पर्यो, निस्केपछि स्टार क्वालिफाई भएपछि त्यहाँबाट 5% आउँछ है त। म च्याटबाट म पछि तपाईँहरूलाई फेरि म भन्छु, म पनि सिक्दैछु है तपाईँहरूसँग। अब तपाईँको मुनि फर्स्ट जेनेरेसनबाट 5% आउँछ, त्यो ग्रुपबाट क्वालिफाई हुनु पर्यो, फेरि त्यो क्वालिफाई भएन भने फेरि आउँदैन है। अब त्यो उहाँको फेरि सेकेन्ड जेनेरेसनबाट 4% आउँछ, उहाँ पनि क्वालिफाई हुनुपर्छ। क्वालिफाई भएन भने फेरि तपाईँको फर्स्ट जेनेरेसन क्वालिफाई भएन, सेकेन्ड जेनेरेसन क्वालिफाई भयो भने फर्स्ट जेनेरेसनकोबाट आउँदैन, सेकेन्ड जेनेरेसनबाट डाइरेक्ट 5% आउँछ। फर्स्ट जेनेरेसनबाट त तपाईँले सिधै माथि त्यो क्वालिफाईको लागि सपोर्ट भइहाल्यो होइन। त्यहाँ तपाईँको जति आउनु पनि सिधै पुरै आउँछ तपाईँलाई, नआउने कुरै भएन होइन। तर त्यसरी अब तेस्रो जेनेरेसनबाट 3%, चौथो जेनेरेसनबाट 2%, पाँचौँ जेनेरेसनबाट 1%। तपाईँको एउटै लाइन पनि तपाईँको पाँचैजना तपाईँको क्वालिफाई हुनुभयो भने तपाईँलाई प्रोडक्ट मजाले फ्री मात्रै नभइकन तपाईँको राम्रो इन्कम आउँछ। आत्तिनु पछि जम्मा पाँचौँ जेनेरेसन त्यो भन्ने होइन, तपाईँको पाँचौँ जेनेरेसन भनेको धेरै ठुलो हो। यो त कतिवटा हुन्छ हुन्छ, त्यो तपाईँको जति लाइन खोल्न सक्नुभयो त्यति राम्रो है त। यहाँ रातो लेखिदिनु भएछ, धन्यवाद छ। हाम्रो पेरु के पो म्याम हो कि सर्कलले यहाँ ठ्याक्कै केही छैन, झुकिएर हो है त। अब इन्टरनेसनल प्रफिट सेयरिङ 2%, अन्तर्राष्ट्रिय मुनाफा बाँडफाँड। ल हेर्नुहोस् है, मैले अघि भनेको थिएँ नि त, पार्टनर पार्टनर के को पार्टनर होला त? हामी डिएक्सनको डायमन्ड भएर क्वालिफाई भइसकेपछि डिएक्सन कम्पनीको विश्वमा जति पनि प्रफिटहरू आउँछ, जति मुनाफा आउँछ, हाम्रो बिजनेस कति भएको छ, आफ्नो बिजनेसको आधारमा हामीलाई 2% आउँछ। यो प्रफिट सेयरिङ डिएक्सन कम्पनीको वर्ल्ड वाइडबाट प्रफिट जो जति हुन्छ र हाम्रो सेल्सको आधारमा 2% 100% आउँछ है त। यो चाहिँ हामीले लिन पाएको छैन, अब लिने हो बिस्तारै, डायमन्ड हुनुपर्छ पहिला है त। अब त्यसपछि लिडरसिप बोनस, यो पनि अति नै राम्रो छ होइन। यो तपाईँको डायमन्ड इएसडी भएपछि तपाईँको सुरु हुन्छ यसमा। अब यो चाहिँ डायमन्ड ग्रुपबाट आउँछ, डायमन्ड ग्रुपबाट। यहाँ यो लिडरसिप बोनस आउन सुरु गरेपछि त, सुरु भएपछि त टिम राम्रो हुनुपर्छ, पैसा राख्ने ठाउँै हुँदैन। यो हकिकतै हो। तर टिम चल्नु पर्यो क्या। तपाईँको टिम चल्यो भने त अथाह पैसा छ क्या यहाँ, अथाह जितै जित छ यहाँ। यो हार भन्ने छँदै छैन, जसले जेसुकै भनोस्, तर हार यहाँ छँदै छैन। तर गर्नुपर्छ। डिएक्सनले चाहिँ कहिले पनि डुबाउँदैन, जानेन भने डुबिन्छ है। त जान्नुपर्छ, खाना जान्नु पर्यो, लाउन जान्नु पर्यो, भन्न जान्नु पर्यो, होइन र? हेर्नुहोस् त, सातौँ बोनस भनेको के रहेछ? Travel seminar incentive 2% भ्रमण सेमिनार प्रोत्साहन अरे। ल कहीँ होला त यो, के होला त यो भनेको भन्नुहुन्छ होला। यो चाहिँ नि साल सालमा राखिदिया हुन्छ कम्पनीले, 2% छुट्याइदिएर हुन्छ, छुट्याएको हुन्छ। यसमा हाम्रो सेल्स जति भएको छ त्यो सेल्सबाट यो चाहिँ साल सालमा चाहिँ हामी भ्रमण गर्न पाउँछौँ क्या। हामी कम्पनीहरू कहिले कहिले सुन्छौँ नि त, ओहो डिएक्सनको लिडर सरहरू त्यहाँ घुम्न गएको छ अरे है, कहीँ थाइल्यान्ड गएको छ अरे, कहिले दुबई जानुभएको छ, कहिले मलेसिया जानुभएको छ है, कहिले चाहिँ उता अझै अजरबैजान कहाँ जानुभएको छ है, कहाँ कहाँ कति छ त देशहरू है। हो, यो हामीले टार्गेट पुर्याउनुपर्छ कि यो टार्गेट पुग्यो भने साल सालमा जाने हो जम्मै। 7 दिनको भ्रमण छ क्या टन्नै। सरहरू कति घुमिराख्नु भएको छ है, के गर्ने हामी त्यतिखेर त यसो हेर्दै मनलाई चित्त बुझाउँदै, तर एक दिन अवश्य पनि जानुपर्छ भन्ने हामी एउटा टार्गेट राख्नुपर्छ, सपना चाहिँ हुनुपर्छ है। ल हेर्नुहोस्, तपाईँहरूले लेख्नु भएको छ भएको छैन, यहाँ चाहिँ म स्याट अलिकति यहाँ उसले छेको छ, केही छैन, म भन्छु। एकचोटि मात्र पाइन्छ फेरि है त। यो 7वटा इन्कम चाहिँ हामीले मात्रै होइन, हाम्रो जेनेरेसन टु जेनेरेसन, हामी यो संसारमा नरहे पनि हाम्रो भावी पुस्ताले पनि यो पाउँछ। यो सातौँ के अरे बोनस, यो सातौँ बोनस सातवटा छ नि, यो सातवटा बोनस हाम्रो भावी पुस्ताले पनि पाउँछ क्या। यो कति राम्रो सिस्टम छ, यो पाइरहेको छ यो। तर एकचोटि मात्र पाउने भनेको यो दुईटा छ है। फेरि के होला त भन्नुहुन्छ भने ओन्ली वान टाइम है। ह्यान्डफोन क्यास इन्सेन्टिभ हेर्नुहोस् है त यो। अब यो चाहिँ यहाँ चाहिँ 850 रियाल आउँछ, गल्फमा $230 आउँदो रहेछ। अब डलरको घटबढ हुन्छ, कहिले 860 62 पनि आउँछ, कहिले 850 54 55 पनि आउँछ। नेपालको 30-35 हजार डङ्ग्राङ्गै लड्छ हौ, 30-32 हजार। अहिले नेपालमा चाहिँ पहिला 15,000 छ भन्ने सुनेको थियो, अहिले चाहिँ 24,000 सुनेको छ होइन, 24,000 भएको छ भन्ने कुरा सुन्नुमा आएको छ। एकदम राम्रो। यो पनि यो चाहिँ नि कसरी आउँछ होला त, यो पनि भन्नु परेछ, धन्नै बिर्सेको होइन ल है त। यो चाहिँ कसरी आउँछ भनेदेखि तपाईँ स्टार एजेन्ट स्टार रोबी भइसकेपछि है त, तपाईँ स्टार रोबी हुनुहोस् पहिला। स्टार रोबी भएपछि तपाईँको डाइरेक्ट तिनजनाले नेपालको चाहिँ 90-90 हजार, तिनजनाको 90-90 हजार पुग्नु पर्यो। अनि इन्डियाको चाहिँ नि 60-60 हजार, अब यहाँ साउदीको चाहिँ 6-6 हजार, गल्फको चाहिँ 6-6 हजार है, साउदीको मात्रै नभइकन गल्फको चाहिँ सब त्यो डाइरेक्ट लाइनमा 6-6 हजार हुनु पर्यो। यसमा क्वालिफाई स्वालिफाई केही चाहिँदैन फेरि, जहिले त्यो दिन पुग्छ तिनजनाको एकाउन्टमा, जहिले चाहिँ यो पिपी पुरा पुग्छ, जो मैले भने नि नेपालको 90,000, इन्डियाको 60,000 र साउदी गल्फको चाहिँ 6-6 हजार पुग्छ। जम्मै एउटा राम्रो फोन लिने हो, डिएक्सन गर्ने हो, डिएक्सन गर्नु भनेर दिने हो क्या यो। ल धेरै अब राम्रो भने एउटा खुसी, अब राम्रो मोबाइल चलाऊ भनेर कम्पनीले दिन्छ, कुनै कम्पनी कुनैले दिन्छ होला यसरी दिन्न, पक्कै पनि दिन्छ भने भन्नु होला, म पनि अन्त्य जोइन हुन्छु, पक्कै छैन होला। अब ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ, विदेश भ्रमण नगद प्रोत्साहन, यो पनि जम्मा एकचोटि है, यो एकचोटि हो, एकचोटि लिइसकेपछि पाउँदैन यो फेरि है, एकचोटि हो यो, जहिले नि पाउँछ फेरि एकचोटि पाउँछ। यो चाहिँ 100% पुग्नु पर्यो आफ्नो टार्गेट, त्यहाँ पुग्नु पर्यो। अब यो 5,800 साउदी रियाल साह्रै धेरै पो हुन्छ हौ, अहिले त 8,500 रेट पनि लास्टै पो छ हौ, 5,800, अहिले त 36 छ नि यहाँको रेट त, आम्मै 2,08,800 हुँदो रहेछ, 2,08,800 हुँदो रहेछ यहाँ। नेपालमा चाहिँ 1,80,000 कति छ भन्न सुन्नमा आएको थियो, पहिला 1 लाख थियो, अहिले चाहिँ 1,80,000 बढेको छ, बढ्यो बढ्यो। हेर्नु त खुसी खुसी, कति पाउने पैसा। अब हामी यसमा पैसा लिन्न, विदेश भ्रमण गर्न जान्छु, फ्याक्ट्री हेर्न जान्छु भन्न पनि पाएँ है। यो मेरो बुझाइअनुसार केही मैले गलत बुझ्यो भने मलाई केही अब जानकारीहरू पनि गराउन सक्नुहुनेछ। मैले बुझाइअनुसार चाहिँ अब नगद लियो पनि पाइयो, अब फ्याक्ट्री भिजिट गर्न जान्छु भन्दा पनि पाइयो। खास फ्याक्ट्री भिजिटको लागि नै दिया हो है त। ल लगभग सक्यो सर्टकटमा है, हल्का यसो भनिदिएँ, गाह्रो नमान्नु होला, राम्रोसँग सुन्नु होला, बुझिदिनु होला। मैले भनेको भने तपाईँलाई चाहिँ धेरै बुझिदिनु होला। अब यो के हो त? एबिसिडी अरे अझै। ल एबिसिडी कि पढ्न आएको त होइन होला हामी यहाँ पक्कै पनि। स्कुलमा जाँदाखेरि हाम्रो अस्ति टिभी सरले भन्नुभएको थियो 4 क्लासमा एबिसी पढेको मैले भन्नुभएको थियो, म पनि त्यस्तै हो, मान्छे त धेरै पुरानो हो नि, भन्दाखेरि त पत्याउँदैन, कहानीहरू धेरै छन्। पहिले कसरी हिँड्यो है, खालि खुट्टा हिँडेको मान्छे हो हामी त स्कुलतिर, कसरी हिँड्यो म अहिले सोच्दाखेरि अचम्मै लाग्छ धेरै हाम्रो होइन। एबिसिडी ल यसको म भन्छु है त। टाइम हामीसँग अब 12, 13, 14 मिनट रहेछ हौ। अब यो ए भनेको एटिट्युड, स्वभाव, विचार। बी भनेको हाम्रो जन्म के जन्म, बर्थ है त। सी भनेको चोइस होइन। डी भनेको डेथ। जन्म भएपछि मरण चाहिँ अवश्य छ नि त, निश्चित छ नि त होइन। अब हामीले एबिसिडीमा यो बी र डी हामीले चेन्ज गर्न सकिँदैन कुनै पनि हालतमा, कुनै पनि हालतमा। यो चाहिँ भगवान्ले दिएको हो क्या हामीलाई, यो दुईटा बी र डी यो भगवान्ले दिएको हो, यो हामीले चेन्ज गर्न सकिँदै सकिँदैन। तर यो ए र सी हामीले फेरि चेन्ज गर्न सक्छौँ। हामी सफल हुने, असफल हुने, राम्रो बन्ने, नराम्रो बन्ने, कस्तो व्यक्ति बन्ने हामी यो ए र सीले छुट्याइदिन्छ। यो ए र सीमा चाहिँ हामी आफ्नो चोइस राम्रो हुनु पर्यो, आफ्नो एटिट्युड चाहिँ नि राम्रो हुनु पर्यो, स्वभाव विचार इमान्दार हुनु पर्यो क्या। बारम्बार भन्ने गर्छु, सबै मान्छे राम्रो त हुँदैन, सबै नराम्रो पनि हुँदैन, तर हामीले आफ्नो स्वभाव बानी विचारहरू र हामीले आफ्नो चोइसहरूलाई हामी चुन्न सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। यो दुईटा चुन्ने भनेर मैले यहाँ चिन्ह लगाएको छु है त। पक्कै पनि यही चुन्नुपर्छ। र यसमा हामी चाहिँ नि चुन्नु भन्दा पनि हामी यसमा चाहिँ हाम्रो चोइसहरू चाहिँ हामीले राम्रो चोइसहरू गर्नु पर्यो होइन, राम्रो इच्छाहरू हामीले त्यहाँ चुन्नु पर्यो। अब हाम्रो एटिट्युड, हाम्रो स्वभाव विचारहरू राम्रो हुनु पर्यो हो। अब विचार आफ्नो आफ्नो है त, तपाईँहरूको विचार, मेरो विचार, आफ्नो आफ्नो विचारलाई हेर्नुहोस् के बन्ने। सिक्स पिपुल पोर रोयल्टी बन्ने कि रिच ह्याप्पी फ्यामिली रोयल्टी बन्ने? ल हेर्नुहोस् त, तपाईँको बानी स्वभाव कस्तो छ, तपाईँको एटिट्युड कस्तो छ, तपाईँको चोइस के छ। यता बिमारी हुने अनि गरिब हुने मन छ कि यतापट्टि धनी हुने होइन खुसी हुने मन छ? यो हजुरहरूको हातमा छ, मेरो हातमा चाहिँ छैन है। त्यही भएर सफल बन्नको लागि हामीलाई कसले छेक्छ त, कसले छेक्छ? हामीले एउटा औँला एउटा देखाउँछ नि त, चारवटा औँला देखाइरहेछ, तर मैले भए अरू कसैले पनि छेक्दैन के। म सफल बन्नको लागि म आफैले छेक्ने हो, तर म आफै भित्रमा हामी एकदम विश्वास हुनु पर्यो भन्न चाहन्छु। अब हामीले यो रोज्ने त नरोज्ने, यो सिक्स पिपुल पोर रोयल्टी, यसलाई त मनपर्ने कुरै भएन कसले पनि, जसलाई पनि खुसी हुने छ होइन, धनी हुने मन लाग्छ, राम्रो फ्यामिली हुन मन लाग्छ, खुसी हेर्नुहोस् त हो। यति नै भन्दै लगभग सक्यो कि यो मेरो लगभग पहिलोचोटि थियो है। पहिलोचोटि भन्दा पनि अस्ति पनि थोरै दिएको जस्तो लाग्थ्यो, तर अलि ऊर्जा भएन कि जस्तो लाग्यो है। ठिकै छ, यसको लागि अब तपाईँहरूले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सिक्ने एकदम चाहना छ होइन, अन्तिमसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण आदरणीय प्रेमी, डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, आदरणीय गुरुजन सर मिसहरूप्रति एकदम आत्म हृदयदेखि नै धन्यवाद। साथै बोल्ने क्रममा केही कमी कमजोरी भयो होला, त्यसमा आफ्नो दाजुभाइ सम्झी क्षमा दिनुहोला पनि भन्न चाहन्छु। Happy good morning DXN, thank you, नमस्कार, गुड मर्निङ डिएक्सन, जय गानोधर्म, जय गानोधर्म पनि रहेछ है, जय डिएक्सन, जय गानोधर्म, thank you.
ल, यति नै है त, सक्यो है। धन्यवाद छ। के कस्तो लाग्यो सबैले कमेन्ट गर्नु होला। पर्सनल पनि यो भएन सर, यो यस्तो भयो, यो यस्तो रहेछ, अलिक भएन भन्नु होला, फेरि म सुधार्ने मौका पाउँछु। अब टोटे बोलीमा अलिकति लटपटे भयो होला है, त्यसको लागि पनि क्षमा चाहन्छु। के गर्ने, यो जिब्रो बाक्लो बाक्लो छ कि, त्यही भएर होला। धन्यवाद, thank you, thank you सम्पूर्णमा।
धेरै धेरै धन्यवाद सर, अति नै राम्रोसँग सबैले बुझ्ने तरिकाले सिकाउनु भयो होइन। हजुरले बुझे भन्दा पनि धेरै सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अहिलेसम्म सिक्दै आउनुभएको यतिका वर्ष लाएर आज हामीलाई एकैछिनमा 45 मिनटमा सबै सिकाइदिनु भयो नि त। सरको लागि म मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु र यो हाम्रो डिएक्सन स्वास्थ्य अभियान ग्रुपबाट पनि सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। सम्पूर्णले सरलाई जोरदार तालीले एउटा किनभने धन्यवाद गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यो ताली एकदमै चाहिन्छ, तालीले नै हामीलाई सफल बनाउँछ। जोरदार ताली दिनुहोला। धन्यवाद।